ओली नेतृत्वको सरकारको वैधानिकताबारे आज सुनवाई हुँदै संविधान उल्लङ्घन गरेको ठहर भएमा सरकार काम चलाउ हुने। गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा चलाउन अध्ययनका लागि संयन्त्र गठन। संयन्त्रले केही दिनमै प्रतिवेदन पेश गर्ने पर्यटन मन्त्री पाण्डेको भनाई। रुसी सेनाद्वारा युक्रेनको पूर्वी औद्योगिक क्षेत्रमा पनि प्रवेश, सो क्षेत्रभित्रका दुई गाउँहरू समेत कब्जा। र नेपाल तेक्वान्दो सङ्घको चौथो एनटिए लिग प्रतियोगिता सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी चन्द्रकला रमण रमेश। समाचार अब विस्तारमा।
सरकारको कानूनी हैसियतको बारेमा परेको रिट निवेदनबारे सर्वोच्च अदालतले अन्तरिम सुनवाईका लागि आज पेशी तोकेको छ। नागरिक उन्मुक्ति पार्टीले औपचारिक रूपमा सरकार छाडेको जानकारी संसदलाई गराइसकेको अवस्थामा केपी शर्मा ओली नेतृत्वको सरकारले विश्वासको मत नलिएको विषयलाई सर्वोच्च अदालतले न्यायिक निरूपणको प्रक्रियामा लगेको हो। सरकारमा सहभागी मध्ये उन्मुक्तिले 22 असारमा समर्थन फिर्ता लिएको पत्र संसद सचिवालयमा दर्ता भएको थियो। नागरिक उन्मुक्तिले समर्थन फिर्ता लिएको 30 दिन नागेपछि फेरि समर्थन दिएको भन्दै संसदमा पत्र पठाएको थियो। सोही विषयमा संवैधानिक व्यवस्था विपरीत प्रधानमन्त्रीले विश्वासको मत लिन संसद नगएको भन्दै अधिवक्ता वीरेन्द्र केसीले सर्वोच्चमा रिट निवेदन दिनुभएको थियो। सर्वोच्चले रिट निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै कारण देखाउ आदेश जारी गरेको छ। यसै सन्दर्भमा हामीले पूर्व न्यायाधिवक्ता रमण श्रेष्ठलाई विश्वासको मत लिन सरकारले आलटाल गरेको विषयलाई कसरी बुझ्न सकिन्छ भनेर सोधेका छौं।
हामी संविधान कार्यान्वयनको अवस्थामा छौँ। संविधानलाई हुबहु कार्यान्वयन गर्न जरुरी छ। यदि संविधान मिच्ने कामहरू भयो भने वास्तवमा संविधानले फङ्सन गर्दैन, हेर्नुहोस्, काम गर्दैन। हेर्नुहोस्, सरकारमा भएको दलले संविधान मिच्ने अनि अरूले चाहिँ संविधान मान्नुपर्ने भन्ने कुरो हुँदैन। त्यसो भए हुनाले उहाँले यो विश्वासको मत दिन जरुरी थियो संविधानको स्पिरिट अनुसार, संविधानमा लेखेको भाषा अनुसार। त्यसैले चाहिँ उहाँले जो लिनु भएको छैन त्यसले एउटा संविधान कार्यान्वयन गर्ने कुरोमा सरकारको जुन दृष्टिकोण छ त्यो ठिक छैन भन्ने कुरो देखिन्छ।
अब यो अवस्थामा भने बमोजिम अन्तरिम आदेश दिन पर्छ कि के हुन्छ?
हजुर, संविधानको धारा 76 को 5 को पछिल्लो चरणमा चाहिँ सर्वोच्चले व्याख्या गरेर हेर्नुहोस्, त्यो एउटा यस्तो धारा हो। संविधान बमोजिम बहुमतको सरकार, त्यसपछि दुई वा दुईभन्दा बढीको दलको सरकार, त्यसपछि अल्पमतको सरकार र 76(5) को व्यवस्था छुट्टै हो। हेर्नुहोस्, त्यसमा चाहिँ सांसदहरूलाई व्हिप लाग्दैन, उनीहरूले स्वतन्त्र रूपले निर्णय गर्न सक्छन् संसदलाई बचाउने सन्दर्भमा भनेर चाहिँ भनिएको थियो, त्यो व्याख्या गरे पनि हो। हेर्नुहोस्, त्यसैले कतिपय अवस्थामा सर्वोच्चले चाहिँ अथवा फैसलाहरूमा चाहिँ ठिक किसिमको संविधानको स्पिरिट अनुसारको पनि आएको छ, तर पछिल्लो चरणमा देखिँदैन। हेर्नुहोस्, त्यो भावनाले अब के हुन्छ त्यो त भन्न सकिँदैन, अब विचार दिन्छ। तर संविधानको स्पिरिट, संविधानको धारा 100 को धारा 2 हेर्ने हो भने विश्वासको मत लिनुपर्ने हुन्छ। विश्वासको मत लिएन भने संवैधानिक नैतिकता भन्ने हुन्छ। हेर्नुहोस्, त्यो दुईचोटि प्रतिसभाको विघटन हुँदा सर्वोच्चले चाहिँ व्याख्या गरेको छ संवैधानिक नैतिकताको। हेर्नुहोस्, त्यो चाहिँ वास्तवमा चाहिँ कहीँ लेखिनुपर्ने कुरो पनि होइन। संविधानमा यस्तो गर्नुपर्छ भनिसकेपछि जब गरिँदैन त्यो नैतिकताको प्रश्न उठ्छ।
कतिपय कानुन व्यवसायीले चाहिँ अल्पमतमा पर्दैन भन्छन्, के त्यस्तै हुन्छ त?
संसदमा अल्पमतमा पर्ने र बहुमतमा पर्ने भन्ने कुरो हुँदैन। कहिलेकाहीँ त्यो संविधानमा भएका प्रोभिजनहरू लागू गर्ने कुरोमा त्यो हुन्छ। हेर्नुहोस्, हामीले अब जननी भनौँ न, बेलायतमा भनिन्छ, बेलायतमा बहुमतको सरकार भएको बेलाको प्रधानमन्त्रीले के के गर्ने गरेको छ हेर्नु। अलिकति प्रश्न उठ्यो भने राजीनामा दिने गरेको छ, अलिकति प्रश्न उठ्यो भने त्यहाँ विश्वासको मतको लागि जाने गरेको छ, अलिकति प्रश्न उठ्यो भने संसदीय दलको नेताबाट राजीनामा दिने प्रचलन सुरु गरेको छ। त्यही भएर न त्यहाँ चाहिँ संसदीय व्यवस्था राम्ररी चलाएको छ। हामी कहाँ त कस्तो भयो भने जसको बहुमत छैन, जसले चाहिँ बहुमत सिद्ध गर्न सक्दिन भने मान्छेले फेरि प्राइम मिनिस्टरमा दाबी गरेको छ। दलको नेता पनि चेन्ज हुन्न हेर्नु, जसले कारणले गर्दाखेरि होल संविधानको जुन स्ट्रक्चर छ नि, संविधानले परिकल्पना गरेको राज्य संरचना छ, राजनीतिक व्यवस्था, त्यो माथि नै प्रश्न उठ्ने स्थिति भइसक्यो। हेर्नुहोस्, अब यो उपसभामुख पनि त्यही हो। हेर्नुहोस्, आफ्नो बहुमत छ भनेपछि जे गरे पनि हुन्छ भन्ने किसिमको एउटा सोच कि समयमै कारवाही गर्नुपर्ने स्थिति हुन्थ्यो। फेरि अब त्यही लेभलका धेरै कुराहरू छन् हेर्नुहोस्, त्यही लेभलका घटनाहरू थुप्रै छन् जसमा भएको छैन। हेर्नुहोस्, अब यो त बेला बेलामा उठ्ने हेर्नुहोस्, जब आफूलाई पर्छ अनि संविधान अनुसार मुलुक नचलाएर आफ्नो गुटको पार्टीको होइन स्वार्थलाई केन्द्रबिन्दु बनाएर अब जब परिवर्तन गर्नुपर्ने हुन्छ त्यसपछि धेरै कुराहरू उठ्ने गरेको छ। त्यसो भए हुनाले उपसभामुखको कुरो पनि के हो भन्दाखेरि त्यही बेलामा उठेर समाधान भइसक्यो, अहिले पनि देखिएको छ हेर्नु, सत्तारूढ दलमा पनि विवाद देखिएको छ हेर्नु, त्यो उपसभामुखको बारेमा के हो, किन चाहिँ उपसभामुखलाई चाहिँ हटाउने प्रयास गरिँदैछ भन्ने कुरो उहाँहरूले बोलिराख्नु भएको छ।
अधिवक्ता केसीको रिट निवेदनप्रति सर्वोच्चले प्रधानमन्त्री र सभामुख सहितलाई 4 संवैधानिक प्रश्नमा लिखित जवाफ माग्दै निवेदकलाई बोलाएको छ। सर्वोच्चले मागेको पहिलो जवाफमा सरकारलाई विश्वासको मत नलिनुको कारण लिखित रूपमा पेश गर्न भनेको छ। दोस्रो प्रश्नमा जसपाले सरकारलाई दिएको समर्थन फिर्ता बारे छ। तेस्रोमा पहिला सरकारले दिएको समर्थन फिर्ता लिएको अनि फेरि समर्थन गर्न मिल्छ कि मिल्दैन भनी प्रश्न उठाएको छ। चौथो, संसदको अङ्कगणित सम्बन्धी कुरा फैसला हुँदा किन अन्तरिम आदेशको निर्णय गर्दा नै निरूपण गर्ने भनी सर्वोच्चले प्रश्न उठाएको छ। आज सरकार र रिट निवेदक दुवैको बहस सुनेर सर्वोच्चले निर्णय दिनेछ। विश्वासको मत नलिई प्रधानमन्त्रीले संविधान उल्लंघन गरेको ठहर भएमा सरकार काम चलाउ हुनेछ।
राज्यका प्रमुख अङ्ग र निकायमाथि निगरानी राख्ने प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक आज बस्दैछ। दिउँसो 3 बजे बस्ने बैठकमा रिक्त रहेको समितिको सभापति चयनका लागि निर्वाचन हुँदैछ। निर्वाचन तालिका अनुसार निर्धारित समयमा हिजो एकजनाको मात्र उम्मेदवारी परेको संसद सचिवालयले जनाएको छ। नेपाली कंग्रेसबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसद ईश्वरी नेउपानेको नाम उम्मेदवारीमा परेको हो। उहाँको नाम कंग्रेसकै सांसद रामहरि खतिवड़ाले प्रस्ताव गर्नुभएको थियो भने नेकपा एमालेका सांसद कृष्णगोपाल श्रेष्ठले समर्थन गर्नुभएको थियो। निजामती विधेयकमा छलछाम भएको प्रकरणपछि खतिवड़ाले राजीनामा दिएपछि रिक्त रहेको सभापति पद नियुक्तिको लागि निर्वाचन प्रक्रिया चलिरहेको हो। कंग्रेस र एमालेको समर्थनमा एकल उम्मेद्वार रहेकी नेउपाने विरुद्ध कुनै उम्मेदवारी नपरेकाले उहाँ सभापतिमा निर्विरोध निर्वाचित हुने निश्चित भएको हो। समितिको आज बस्ने बैठकले नेउपानेलाई चयनका लागि औपचारिकता दिइनेछ। कंग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो विश्वासपात्र नेउपानेलाई अघि सार्नु भएको हो। सभापति देउवा, उपसभापति र महामन्त्रीबीच हिजो भएको बैठकले नेउपानेको नाममा सहमति गरेको थियो। बैठकमा कसलाई उम्मेद्वार बनाउने भन्नेमा सभापति देउवा र महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माबीच लामै रस्साकसी चलेको थियो। यसैबीच आज राष्ट्रिय सभा अन्तर्गत विधायन व्यवस्थापन समिति र सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठक पनि बस्दैछ। सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठक बिहान 11 बजे बस्नेछ भने विधायन व्यवस्थापन समितिको बैठक बिहान 11:30 बस्नेछ।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले गौतम बुद्ध र पोखरा विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय व्यावसायिक उडान सुरु गर्न उच्च स्तरीय पहल अघि बढाएको छ। हिजो अर्थ मन्त्रालयमा बसेको बैठकमा अर्थमन्त्री विष्णु प्रसाद पौडेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी सहभागी थिए। बैठकमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बढ्दो यात्रु र उडानको चापलाई भैरवा र पोखरामा डाइभर्ट गर्ने साथै दुवै विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान भर्न आवश्यक कार्ययोजना बनाउनु पर्ने विषयमा छलफल भएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले जानकारी दिनुभयो। यसअघि नै पर्यटन मन्त्रालयले गौतम बुद्ध र पोखरा विमानस्थल सञ्चालनका लागि कार्ययोजना तयार गरिसकेको र यसलाई अब व्यावहारिक चरणमा लैजाने तयारी भइरहेको मन्त्रालयले जनाएको छ। यसै सन्दर्भमा हिजोको बैठकमा भएका उपलब्धिका बारेमा हामीले मन्त्री पाण्डेसँग संवाद गरेका छौं।
हिजो हाम्रो मन्त्रालयको सचिवको संयोजनमा हाम्रो मन्त्रालयको नागरिक उड्डयन महाशाखा प्रमुख, नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक समेत सम्मिलित एउटा सानो अनौपचारिक संयन्त्र जस्तो बनेको छ। उहाँहरूले यो विषयमा थप अध्ययन गर्नुहुन्छ र फेरि अर्को बैठकमा हामी अझ योभन्दा अरू मन्त्रालय र अरू निकाय पनि समावेश हुनुपर्नेछ, जसमा श्रम मन्त्रालयको भूमिकाहरू छ, परराष्ट्र मन्त्रालयको भूमिका छ, कृषि मन्त्रालय लगायतको भूमिका छ। उहाँहरू समेत सम्मिलित भएर एउटा प्रस्ताव बनाएर यो कार्ययोजनालाई पूर्णतः कार्यान्वयन गर्ने, थप त्यस्ता के निर्णयले चाहिँ ती दुईटा एयरपोर्टलाई चलायमान गराउन सकिन्छ भन्नेमा एउटा अवधारणा बनाएर अगाडि बढ्ने, थप छलफल गर्ने भन्ने कुरा भएको छ। र हामी सबैको चिन्ता र चासो चाहिँ काठमाडौँको एयरपोर्टको चाप घटाउनु पर्ने, त्यहाँका एयरपोर्टहरूलाई चलायमान गराउनु पर्ने भन्नेमै केन्द्रित भएर हामीले हिजो छलफल गरेका हौँ।
त्यो संयन्त्रले समय सीमा कति पाएको छ, कतिसम्म चाहिँ प्रतिवेदन दिन्छ?
अहिले यो त तुरुन्तै हुन्छ, एकदमै अनौपचारिक समिति हो, त्यसले एक दुई दिनभित्रै आफ्नो काम सुरु गर्छ। चाँडै हप्ता 10 दिनभित्रै यो अर्को बैठक बस्ने गरी हामी तयारी गर्छौँ।
अनि त्यो संयन्त्रले दिएको प्रतिवेदनको निचोड चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका क्रममा पनि यहाँले त्यसलाई कार्यान्वयन गर्नतर्फ लाने हो?
होइन, हामी आवश्यकता अनुसार गर्छौँ। प्रधानमन्त्रीलाई अब त्यसमा सहभागी गराउन जरुरी ठान्यौँ भने हामी लान्छौँ, होइन भने हामीहरू थियौँ र मुख्य सचिव पनि हुनुहुन्थ्यो हिजो नेपाल सरकारको। यसरी हामी समन्वय गरेर अगाडि बढ्छौँ।
पटक पटक भन्दै आउनुभएको थियो प्रधानमन्त्रीको भारत भ्रमणको क्रममा यो हामी मुद्दा उठाउँछौँ भनेर, त्यो कुरा चाहिँ कहाँ पुग्यो?
त्यो त छ नै, त्यो हामीले मन्त्रालयबाट जुन विभिन्न मन्त्रालयबाट प्रस्तावहरू प्रधानमन्त्रीको भ्रमणका निम्ति तयार हुने प्रस्तावहरूको होमवर्क गरिएको हुन्छ। हाम्रो मन्त्रालयबाट यो रुटको विषयमा, एयरपोर्टहरूको सञ्चालनको विषयमा, अझ अन्तर्राष्ट्रिय सेवाहरू त छँदैछ। हाम्रो भारतका कतिपय सहरहरूमा क्षेत्रीय तहको हाम्रै नेपालकै पनि बुद्धले, यतिले, श्रीले सेवा दिन मिल्ने सेक्टरमा पनि हामीले हवाई सेवा सञ्चालनको निम्ति चाहिँ एकीकृत प्रस्ताव प्रधानमन्त्रीको
मा हैजाको संक्रमण बढ्दै गएको छ। गत सोमबारसम्म 93 जनामा हैजा देखेकोमा अहिले सो संख्या बढेर 114 पुगेको छ। जिल्ला स्वास्थ्य सङ्कट व्यवस्थापन समितिका प्रवक्ता सुमन चन्द्र ठाकुरका अनुसार हालसम्म भएको आरडीटी परीक्षणबाट थप 21 जनामा हैजा पुष्टि भएको हो। यस्तै नारायणी अस्पतालमा 43 र तराई अस्पतालमा 38 जनामा हैजा पुष्टि भएको छ। हिजो साँझसम्म 223 हैजा र झाडापखालाका बिरामी डिस्चार्ज भई घर फर्किसकेको हाम्रा सहकर्मीले जनाएका छन्। वीरगञ्ज महानगर क्षेत्रमा मात्र देखेको हैजा अब पर्साका अन्य पालिकामा पनि फैलिन थालेको छ। झाडापखाला लागेर पोखरिया नगरपालिका स्थित अस्पतालमा भर्ना भएका 4 जनामा हैजा संक्रमण पुष्टि भएको छ। उनीहरू बिन्दबासिनी र धोबिनी गाउँपालिकाका बासिन्दा हुन्। हैजाको प्रकोप समुदाय स्तरमा फैलिन जोखिम बढेपछि वीरगञ्ज महानगरपालिकाले आजबाट थप 3 दिनका लागि सबै शिक्षण संस्थाहरू बन्द गर्ने निर्णय गरेको छ।
आफूले उत्पादन गरेको उखु बिक्री बापत पाउनुपर्ने अनुदान रकम सरकारले घटाएर 50% मात्र दिएको भन्दै काठमाडौँ केन्द्रित आन्दोलन थालेका उखु किसानको प्रदर्शन आज पनि जारी छ। 4 दिनको आन्दोलन गर्ने तयारी साथ 13 जिल्लाबाट करिब 600 उखु किसान काठमाडौँ आएका छन्। आफ्नो माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने उखु उत्पादक किसान समिति लुम्बिनी प्रदेशका संयोजक उमेश चन्द्र यादवले बताउनुभयो। उहाँले भन्नुभयो,
हामी माइतीघर मण्डलामै छौँ र यो जबसम्म हाम्रो 70 रुपियाँ प्रति क्विन्टलको अनुदान दिने रकमको सुनिश्चितता हुँदैन तबसम्म हामी माइतीघर मण्डलामै रहन्छौँ। सरकारले यो झुक्क्याएको हामीलाई हाम्रो उखु किसान आन्दोलनलाई कमजोर पार्न र झुक्क्याएको विषय के भने 35 रुपियाँ उसले अनुदान दिने रे। 35 रुपियाँ त हामी भिख माग्न आएको होइन नि नेपाल सरकारसँग। हामीले 70 रुपियाँ जुन चिनी बिक्री बापत भएको भ्याटको रिफन्ड रकम जुन तत्कालीन अवस्थामा माधव कुमार नेपालजी प्राइम मिनिस्टर हुँदाखेरि लागू भएको यो अनुदान रकम हो, त्यसलाई क्रमशः अन्य प्रधानमन्त्रीज्यूहरूले पनि निरन्तरता दिनुभयो र अहिलेको प्रधानमन्त्रीज्यूले यसलाई काट्ने कुनै आधारै छैन। त्यस कारणले पनि यो किसानको उत्पादनमा आधारित अनुदान 70 रुपियाँ प्रति क्विन्टल हामी लिएरै जान्छौँ। यो 35 रुपियाँ अहिले दिन्छौँ, 35 रुपियाँको निकासा गरिसके भनेर आन्दोलन तुहाउने खेल मात्रै हो सरकारको, फर्केर जाने कुरै छैन। हेर्नुहोस्, यसलाई आन्दोलन भने एकैचोटि सबै कुरा हुँदैन, तर यो 4 दिन 3 दिन भन्दा नि हामी आन्दोलनलाई कन्टिन्यू राख्ने भन्ने हिसाबले गइरहेका छौँ। अहिले शनिबारसम्म त हामी यहीँ छँदैछौँ, त्यसपछि हामी शनिबार यहाँहरूलाई पत्रकार सम्मेलन गरेर हामी कुन रूपमा जाने भन्ने कुरा जानकारी गराउँछौँ।
अहिले हामी कतिजना छौँ त्यहाँ धरना दिइरहनु भएको होइन? अनि खास खास मागहरू चाहिँ के के छ तपाईँहरूको?
हाम्रो मुख्य माग नै भनेको के भने 70 रुपियाँ प्रति क्विन्टलको अनुदान यो कटौती गर्न पाइँदैन। यो 70 रुपियाँ प्रति क्विन्टलको अनुदान उखु किसानहरूको खातामा जे कार्यविधि हो त्यो कार्यविधि अनुसार किसानको खातामा पुर्याउनुपर्छ। अहिले चाहिँ सरकारले जुन हिजो 35 रुपियाँको निकासा गर्ने कुरा गर्यो, यो 35 रुपियाँ हामीलाई छल्ने काम मात्रै हो। यो 35 रुपियाँले काम चल्दैन, हामीलाई 70 रुपियाँ नै चाहिन्छ। त्यो 70 रुपियाँ लिएर नै हामी फर्किन्छौँ।
रुसको सेना पूर्वी औद्योगिक क्षेत्र डेनिप्रोपेट्रोभक्समा प्रवेश गरेको र सो स्थान कब्जा गर्न खोजेको युक्रेनी सेनाले पुष्टि गरेका छन्। सो क्षेत्रमा त्यति ठूलो मात्रामा आक्रमण भएको पहिलो पटक भएको युक्रेनी सैन्य अधिकारीले बताएका छन्। रुसले अब सो क्षेत्रभित्रका दुई गाउँहरू समेत कब्जा गरेको बीबीसीले जनाएको छ। रुसले आफ्नो सेना डोनेस्क क्षेत्रबाट युक्रेनी भूमिमा प्रवेश गराउने प्रयास गर्दा सो क्षेत्रमा प्रवेश गरेको बताएको थियो। गत जुन महिनामा रुसी अधिकारीहरूले डेनिप्रोपेट्रोभक्समा आक्रमण सुरु गरेको दावी गरेका थिए। यद्यपि युक्रेनले उनीहरूले क्षेत्रीय सीमासम्म तोड्न नसकेको रिपोर्टहरू सार्वजनिक गर्दै आएको थियो। यसैबीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अलास्कामा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता गरेर युद्धको अन्त्य गर्ने प्रयास गर्नुभएको थियो।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसंग। नेपाल तेक्वान्दो संघले चौथो एनटीए लीग प्रतियोगिता आयोजना गर्ने भएको छ। ग्लोरोगी र पुस्मेमा हुने लीग भोलिदेखि सुरु हुनेछ। सातदोबाटो स्थित तेक्वान्दो हलमा लीग 4 दिन चल्ने आयोजक तेक्वान्दो संघले जानकारी दिएको छ। संघका उपाध्यक्ष एवं प्रतियोगिताका संयोजक भानबहादुर चन्दले यसपल्ट 545 महिला र 950 पुरूष खेलाड़ीले प्रतिस्पर्धा गर्ने जानकारी दिनुभयो। ग्योरोगी र पुन्समे दुवैतर्फ गरी 72 स्वर्णका लागि प्रतिस्पर्धा हुनेछ। तेक्वान्दोको उदयमान र प्रतिभावान खेलाड़ी पहिचान र खोजी गर्न लीग आयोजना गरिएको चन्दले बताउनुभयो।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। ओली नेतृत्वको सरकारको वैधानिकताबारे आज सुनवाई हुँदै संविधान उल्लङ्घन गरेको ठहर भएमा सरकार काम चलाउ हुने। गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा चलाउन अध्ययनका लागि संयन्त्र गठन, संयन्त्रले केही दिनमै प्रतिवेदन पेश गर्ने पर्यटन मन्त्री पाण्डेको भनाई।
रुसी सेनाद्वारा युक्रेनको पूर्वी औद्योगिक क्षेत्रमा पनि प्रवेश, सो क्षेत्रभित्रका दुई गाउँहरू समेत कब्जामा। र नेपाल तेक्वान्दो सङ्घको चौथो एनटिए लिग प्रतियोगिता सुरु हुँदै। हवस् त यिनै प्रसङ्गसहित बिहान 9 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी चन्द्रकला र म रमेश बिदा हुन्छौँ। नमस्कार।